एमाले र माओवादीले वैशाख 9 गतेभित्र कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर एकता गर्ने बताइरहेका छन्। यसअघि दुवै दलका नेताहरूले चैत्र 23 गतेभित्र पार्टी एकता गर्ने बताएका थिए। तर पार्टी एकता त टाढैको कुरा भयो। एकता प्रक्रियाका लागि गठित समिति र कार्यदलहरूले त्यो मितिभित्र प्रभावकारी छलफल समेत गरेनन्। यसरी पार्टी एकता प्रक्रिया जति पछि सर्दैछ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एकताबारेको धारणा पनि उत्तिकै फेरिँदो छ। विगतमा भागबण्डाले एकता प्रक्रिया नरोक्ने बताउने गरेका दाहाल पछिल्लो समय 50-50% आधारमा मात्रै पार्टी एकता हुने बताउन थाल्नु भएको छ। यसबाट पार्टी एकताको जग र सम्भावना कमजोर बनेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
रहस्यमय भएको हुनाले वा केपी ओलीलाई मोदीको चरणमा लगेर झुकाइदिने मात्रै प्रोजेक्ट हो भने त नहुन सक्ने भयो यो त, किनभने 50-50 को कुरा आइरहेछ, हिजो 70-30 को कुरा आइरहेको थियो।
पछिल्लो समय प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर माओवादीका मन्त्रीहरूमा देखिएको असन्तुष्टिले पनि पार्टी एकता प्रक्रिया प्रभावित पार्न सक्ने आशंकाहरू भइरहेका छन्। यसबाहेक पार्टी एकताका लागि वैचारिक, राजनीतिक तथा साङ्गठनिक विषय टुङ्ग्याउन गठित कार्यदलभित्र पनि दुई पार्टीका नेताहरूबीच मतभेद कायमै छ। त्यही कारण तोकिएको बैठक स्थगित हुने भइहाले पनि सामान्य छलफलमै सीमित भइरहेका छन्। यस्तै अवस्था कायम रहे वैशाख 9मा पनि पार्टी एकता सम्भव नहुने माओवादी नेताहरूको आशंका छ।
कमरेड प्रचण्डको चाहिँ एउटा उदारता, एउटा लचकतालाई सबै माओवादीहरू यसरी नै पेलिन्छन् भन्ने हो भने माओवादीका विकल्पहरू धेरै छन् अहिले पनि, हैन? त्यसैले माओवादी त्यो पेलिँदैन।
सत्ताको नेतृत्वकर्ता दल एमाले भने दुई पार्टीबीच कुनै मतभेद नरहेको भन्दै वैशाख 9मै पार्टी एकता हुने दावी गरिरहेको छ।
मितिको जहाँसम्म कुरा छ, एकै पटक मात्रै यो मिति भनिएको छ। त्यो भनेको यो पछिल्लो समय आएर वैशाख 9 गते हामी घोषणा गर्न तयारी गरिरहेका छौँ भनेका छौँ। त्यसभन्दा अगाडि कहिले पनि मिति सर्ने काम भएको छैन। जहाँसम्म पार्टी एकताको कुरा छ, हामी पार्टी एकता गर्छौँ। त्यसको लागि हामीले व्यवस्थित ढङ्गले काम गरिरहेका छौँ।
निर्वाचन लगत्तै पार्टी एकता गर्छौं भनेर आलो काँचो आश्वासन बाँडेका दुई दललाई यतिबेला एकता प्रक्रिया टुङ्गोमा पुर्याउन फलामको चिउरा चपाए झैँ भइरहेको छ। तर उनीहरूसँग एकताको विकल्प पनि छैन। त्यसैले विकल्प नभएको कुरामा ढिला गर्दा उनीहरू नै पछि पर्ने भएकाले मिल्न बाँकी विषयलाई यथाशक्य चाँडो मिलाएर पार्टी एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्नेमा पुराना कम्युनिस्ट नेताहरू बताउँछन्। विकल्प नभएको कुरामा ढिला गर्दा उनीहरू नै पछि पर्ने भएकाले मिल्न बाँकी विषयलाई यथाशक्य चाँडो मिलाएर पार्टी एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने पुराना कम्युनिस्ट नेताहरू बताउँछन्।